हेलो साथीहरू, स्वागत छ। आज चाहिँ हामीले सामाजिकको दोस्रो युनिटको त्यो एक्सर्साइजलाई चाहिँ गर्न गइरहेका छौँ है त। सबैभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले चाहिँ यो मैले जुन जुन नोटहरू दिएको छु त्यो नोटहरू सरसर्ती सार्नुभन्दा पनि यदि तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो भने चाहिँ कसैको आवश्यकता पर्दैन, तपाईँले आफै लेख्न सक्नुहुन्छ, बस बुझिदिनुहोस्। त्यही भएर भिडियो पुरा हेर्नुभयो भने चाहिँ मैले आफ्नो क्षमताले भ्याएसम्म बुझाउन प्रयास गर्नेछु। आज चाहिँ हामीले पहिलो च्याप्टरको यदि नोटहरू पाउनु भएको छैन भने पनि तपाईँहरू फर्स्ट टाइम आउनुभएको छ भने मेरो च्यानलमा पाउन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको यति मेहनत लाग्छ साथीहरू होइन, अब भिडियो बनाउँदाखेरि कति लेख्नका लागि, कन्टेन्ट बनाउनका लागि, त्यो होमवर्क गराउनका लागि कति समय लाग्छ, त्यहाँ पछाडि त्यसलाई एडिट गर्नु पऱ्यो, फोटोलाई भिडियोलाई छुट्टै एडिट गर्नु पऱ्यो, अपलोड गर्नको लागि छुट्टै टाइम लाग्छ, अनि त्यहाँ पछाडि अब सोलो इन्टरनेटमा होइन अपलोड गर्नु पनि टाइम लाग्छ। सबै कुरा भएर यति गरेर एउटा भिडियो अपलोड हुन्छ साथीहरू। त्यही भएर म चाहिँ एकदम रिक्वेस्ट गर्छु, चाहिँ हटली रिक्वेस्ट गर्छु, भिडियोमा लाइक गरिदिनु होला है। अब ढिला नगरिकन सिधै भिडियोलाई स्टार्ट गरौँ। आज चाहिँ सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान, बस तिनवटा टर्महरू बुझ्नुहोस् तपाईँले। सामाजिक अध्ययन भनेको हामीले अघिल्लो पाठमा पनि चर्चा गरिसकेका छौँ। समाजका विभिन्न क्षेत्रहरू, बहुआयामिक क्षेत्रहरू, भूगोल, अर्थशास्त्र, राजनीति, यहाँ पनि लेखेको छ भूगोल, अर्थशास्त्र, दर्शनशास्त्र, समाजशास्त्र, मानवशास्त्र, नागरिकशास्त्र, राजनीतिशास्त्र लगायतका यी सम्पूर्ण विषयहरूको अध्ययन गर्ने शास्त्र भनेको सामाजिक अध्ययन हो। यी सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्ने शास्त्र भनेकै सामाजिक अध्ययन हो। सामाजिक शिक्षा भनेको फेरि सामाजिक अध्ययन होइन। सामाजिक अध्ययन भनेको बस हाम्रो एउटा पुस्तक हो। हामी चाहिँ विद्यालयमा जान्छौँ र हामीले जुन पुस्तक पढ्छौँ त्यो भनेको सामाजिक अध्ययन हो। बट हाम्रो सामाजिक शिक्षा भनेको त्यो होइन। हामीले सामाजिक शिक्षा भनेको समाजमा बसिसके पछाडि जति पनि कुराहरू सिक्छौँ नि, पर्छ, परमा पैँचो लगाउनु पर्छ, आपसमा सद्भाव गर्नुपर्छ, सहकार्य गर्नुपर्छ होइन, अनि त्यहाँ पछाडि कसै झगडा पऱ्यो भने चाहिँ त्यो झगडालाई मिलाउनु पर्छ लगायतका यी सम्पूर्ण कुराहरू जुन सिकेका छौँ हामीले समाजमा बसिसके पछाडि, ती कुराहरू सामाजिक शिक्षा अन्तर्गत पर्दछन्। र ती सामाजिक शिक्षा भनेको विद्यालयमा गएर सामाजिकको किताबमा त्यो घोकेको त्यस्तो विद्या होइन। सामाजिक शिक्षा भनेको एउटा निरन्तर प्रक्रिया हो र सामाजिक शिक्षाले चाहिँ समाजबाट अनौपचारिक रूपमा शिक्षा लिने कुरासँग जोड दिन्छ। सामाजिक विज्ञान भनेको त्यो होइन। सामाजिक विज्ञान भनेको अझ ठुलो विषय क्षेत्र हो। सामाजिक विज्ञानमा समाजका विभिन्न विषयवस्तुहरूको वैज्ञानिक अध्ययन, तथ्यपरक अध्ययन, खोजमूलक अध्ययन, यो किन हुन्छ, कसरी हुन्छ, समाजमा यी संस्कृतिहरूको पछाडि के छ, संस्कृतिका विकृतिहरू के के छन्, यिनलाई पालना किन गर्नुपर्छ, यिनलाई किन फाल्नुपर्छ, यी सबै कुराको अध्ययन भनेको सामाजिक विज्ञानले गर्दछ साथीहरू। सो ढिला नगरिकन म डाइरेक्ट अब यसको अभ्यासमा जान चाहन्छु। अभ्यासमा हेर्न सक्नुहुन्छ सामाजिक परिसरमा आज त मैले क्रियाकलापको सबै क्वेसन्सहरू दिएको छु। यो भिडियो जसलाई चाहिन्छ उहाँहरूलाई सेयर गरिदिनु होला है त साथीहरू। म सिधै अब फोटोमा लगेँ। ओके, पहिला छ सामाजिक अध्ययन, सामाजिक शिक्षा। क्रियाकलापमा कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको विषयमा सामाजिक विज्ञानका कुन कुन विषय समावेश गरिएका छन् भनेको छ। सामाजिक अध्ययनका कुन कुन विषय भन्दाखेरि चाहिँ यसमा उत्तर लेख्ने स्टाइल भनेको यसरी लेख्नु होला। सबैभन्दा पहिला समाजका विभिन्न पक्ष एवं मानवसँग सम्बन्धित बहुआयामिक विषयको तथ्यपरक र खोजमूलक अध्ययन गर्ने शास्त्र नै सामाजिक विज्ञान हो। यसका क्षेत्रहरू निम्नानुसार छन् भनेर यसका क्षेत्रहरू लेख्नुहोस्। पहिला सुरुमा मैले 11वटा क्षेत्र लेखेँ। क्षेत्र लेखे पछाडि के गर्नुहोस् भने यी क्षेत्रमध्ये कक्षा 11 को सामाजिक पाठ्यपुस्तकमा, हाम्रो कक्षा 11 को सामाजिक बुकमा चाहिँ कुन कुन कुराहरू समावेश गरिएको छ। जस्तै हामीले यहाँ चाहिँ इतिहासको बारेमा पढ्नुपर्छ, भूगोलको बारेमा पढ्नुपर्छ, अनि अर्थशास्त्रको बारेमा पढ्नुपर्छ, आर्थिक नीतिहरू, अनि त्यहाँ पछाडि नागरिक शास्त्रको बारेमा पढ्नुपर्छ, नागरिक चेतनामा, नीतिशास्त्रबारे त पढिहाल्ने भयो, अब त्यो विभिन्न ती नीति नियमहरूको बारेमा पढ्दाखेरि राजनीतिशास्त्र भने नागरिक चेतना अन्तर्गत आउने भयो भने पछाडि यति कुरा चाहिँ हामीले कक्षा 11 को सामाजिकको किताबमा पढ्ने रहेछौँ। यो कुरालाई लेख्नुहोस्। त्यस पछाडि अर्को प्याराग्राफमा विभिन्न भौगोलिक क्षेत्रको अध्ययन एवं त्यहाँको हावापानी, अक्षांश, देशान्तर आदि विषयको अध्ययन भूगोल अन्तर्गत गरिन्छ। अब यी कक्षा 11 मा पढेका बहेका यी विषयहरूले के के फाइदा गर्छ त भन्ने कुरा यहाँ लेख्नुहोला। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न भौगोलिक क्षेत्रको अध्ययन एवं त्यहाँको हावापानी, अक्षांश, देशान्तरको आदि विषयको अध्ययनले भूगोल अन्तर्गत गरिन्छ। यसले विविध भौगोलिक क्षेत्रको अनुकूलन हुन सघाउँछ। सामाजिक अध्ययन अन्तर्गत विभिन्न ठाउँहरूमा कस्तो हावापानी पाइन्छ, यस्ता उस्ता कुराहरू हामीले पढिन्छ। त्यो भए पछाडि के हुन्छ, हामीले प्र्याक्टिकल्ली सोचौँ न। जस्तै हामीले चाहिँ अब अफ्रिकामा कस्तो हावापानी पाइन्छ भनेर सामाजिकमा पढ्छौँ भने अफ्रिकामा गएपछि त अफ्रिकामा यस्तो गर्मी हावापानी पाइँदो रहेछ, यहाँ चाहिँ यस्तो खालको खेती हुँदो रहेछ, हामी वहाँ गएर बाइचान्स बस्नु पऱ्यो भने त हामीलाई त्यहाँ गएर घुलमिल हुन, त्यहाँ गएर बस्न चाहिँ सजिलो हुन्छ नि त। त्यही भएर हामीले चाहिँ बुझ्नु पऱ्यो कुनै पनि क्षेत्रमा कस्तो हावापानी छ र त्यहाँ अनुकूलन हुनका लागि के कस्ता कुराहरू हुनुपर्छ भन्ने कुरा सिकाउने भनेको सामाजिक अध्ययन हो। भने पछाडि सामाजिक अध्ययन भनेको राम्रो विषय रहेछ अथवा सामाजिक अध्ययनले चाहिँ यस्ता कुराहरू सिकाउँदो रहेछ भन्ने कुरा यहाँ बुझ्नु पर्यो। दोस्रो भनेको हाम्रो छ अर्को त्यहाँ पछाडिको वाक्यमा यसले विविध भौगोलिक क्षेत्र व्यक्तिलाई इतिहासको घटनाक्रमबारे जानकारी गरी विविध क्षेत्रको पृष्ठभूमिबारे सूचना इतिहासको माध्यम अध्ययनबाट गर्न सकिन्छ। भन्नुको अर्थ के हो भने जस्तै नेपाल कसरी उत्पत्ति भयो, नेपालमा को को राजाहरूले चाहिँ नेपालमा राज गरेका थिए, अनि नेपाल चाहिँ किन यति सानो भयो, सुरुमा त ठुलो थियो किन यति सानो भयो, यी सबै कुराहरू हामीले इतिहासमा अध्ययन गर्छौँ। इतिहासमा अध्ययन गरे पछाडि के हुन्छ, ए यस्तो भएर चाहिँ नेपाल यति सानो भएर छ। नेपाल चाहिँ सुगौली सन्धिमा चाहिँ पृथ्वीनारायण शाह पश्चात नेपालमा जुन एकीकरण भएको विशाल नेपालबाट, the great नेपालबाट चाहिँ सुगौली सन्धिमा नेपालले त्यत्रो जमिन हारेर चाहिँ नेपाल यति सानो बन्नु परेको रहेछ। नेपालमा चाहिँ पृथ्वीनारायण शाह अगाडि त नेपाल नेपाल नै रहेनछ, नेपाललाई चाहिँ काठमाडौँलाई मात्र नेपाल मानिँदो रहेछ। यी सबै कुराहरू हामी थाहा पाइएन, हामीले सामाजिक अध्ययनको अध्ययनबाट बल्ल थाहा पायौँ, नत्र हामीलाई थाहा नै हुन्थेन नेपाल कसरी बन्यो, यो उसो केही कुरा थाहा नै हुन्थेन। त्यही भएर यो कुरा पनि हामीले सामाजिक अध्ययन पढे पछाडि थाहा पाउँछौँ। अनि अर्को कुरा छ हामीलाई यहाँ समाजका रीतिरिवाज, चालचलन, वेशभूषा। अब समाजमा विभिन्न संस्कृति, चालचलन के कस्ता छन् भन्ने कुरा थाहा भइसके पछाडि, यो मैले अघिल्लो भिडियोमा पनि कुरा गरेको थिएँ, समाजमा के कस्ता रीतिरिवाजहरू छन्, के कस्ता चालचलनहरू छन् भन्ने कुराको अध्ययनले के हुन्छ हामीलाई त्यो समाजमा चाहिँ अनुकूलन हुनुका लागि। अब यहाँ एक थरी संस्कृति मनाइन्छ भने यिनै संस्कृति हामीले जान्नु पऱ्यो भने यिनै संस्कृति जानेर यिनै संस्कृतिलाई घुलमिल हुन सके मात्र हामी यहाँ अटाउन सक्छौँ, नभए चाहिँ के गरिन्छ, हामीलाई लात हानिन्छ। मैले यो इक्जाम्पल अगाडि पनि दिएको थिएँ, यो कुरा भयो। अर्को छ आर्थिक नीति विश्लेषणहरू गरेर देशको परिस्थिति अनुसारका जुन आर्थिक नीति नियमहरू हुन्छन् तिनलाई अगाडि ल्याउनको लागि, यो पनि अर्को महत्त्वपूर्ण मुद्दा हो। त्यहाँ पछाडि अर्को प्रश्न छ, तपाईँको जीवनमा सामाजिक अध्ययनले के कस्ता सकारात्मक प्रभाव पारेको छ? सामाजिक अध्ययनले पारेका सकारात्मक प्रभावहरू मैले यसरी बुँदागत रूपमा प्रस्तुत गरेको छु भनेर लेख्नुहोस्। त्यहाँ पछाडि संविधानको व्यवस्था गरेका के के हकहरू छन्, अधिकारहरू छन्, यस्ता बारेमा मलाई थाहा भएको छ, मेरा हकहरू यिनी यिनी छन्, मैले यी कर्तव्य पालना गर्नुपर्छ भन्ने कुरा मैले थाहा पाएँ भन्नुहोस्। त्यहाँ पछाडि हाम्रो दोस्रो बुँदामा मैले यी सबै बुँदाहरू तपाईँले ध्यान दिएर हेर्नुहोला। दोस्रो मुद्दामा छ विभिन्न सामूहिक रूपले गरिने अभ्यासले, जस्तै परियोजना कार्य आदि जुन गर्छु मैले, त्यो गर्दाखेरि चाहिँ मलाई एकदम निर्णय गर्ने सिपहरू, एकदम मध्यस्थता गर्ने सिपहरू, यस्ता झगडाहरू यस्ता परेमा मिलाउने सिपहरू, यी जुन जीवनमा काम लाग्ने सिपहरू छन् यस्ता सिपहरू मैले जानेको छु भन्नु पर्यो। तेस्रो नम्बरको बुँदा हेर्नुहोस्, समाजका रीतिरिवाज, संस्कार, परम्परा आदिको अध्ययनको फरक परिवेशमा समेत समायोजन हुन सक्ने सिपको विकास गरेको छु भनेको सामाजिकरणको सिपको विकास गरेको छु, यो बुझ्नुभयो होला। सामाजिक विकृति, रूढिवादी, अन्धविश्वास यी भनेका खराब कुरा हुन्, यिनलाई हटाउनुपर्छ भन्ने ज्ञान चेतनालाई विकास गर्नुपर्छ भन्ने कुरा पनि बुझेको छु। अधिकार मात्र नभएर कर्तव्यहरूको पालना गर्नुपर्छ भन्ने सोच पनि ममा विकास भएको छ र राष्ट्रिय सम्पदा संरक्षण गर्नुपर्छ, राष्ट्रप्रति माया दर्शाउनुपर्छ लगायतका कुराहरू पनि मैले यहाँबाट सिकेको छु भनेर लेख्नुहोला। तपाईँले आफ्नो परिवेश अनुसार पनि लेख्न सक्नुहुन्छ। अर्को छ, अब यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले यसरी कुनै पनि कुराहरूको अन्तर सम्बन्ध देखाउन पर्यो भने ओ योले भनेको ठ्याक्कै ठ्याक्कै आँखा खान्छ कि जसको पनि, यसले चाहिँ नम्बर ट्याक्क दिन्छ कि, यस्तो देख्यो भने चाहिँ तपाईँले मन जित्न सक्नुहुन्छ बल्ल। यस्तै त्यही भएर तपाईँले के गराउनु होला, यस्तो ट्रेङ्गल बनाउनु होला, ट्रेङ्गल ओर रिलेसनसिप देखाउनु होला। मैले यहाँ समाज लेखेँ अनि समाजको अध्ययन, समाजको शिक्षा, समाजको विज्ञान, यी तिनवटा बिच चाहिँ त्रिकोणात्मक सम्बन्ध छ भनेर लेखेँ। सबैभन्दा पहिला यसको परिचय लेख्नुहोस्, त्यहाँ पछाडि कसरी सम्बन्ध छ, कसरी सम्बन्ध स्थापित भएको छ भन्ने कुरा अर्को प्याराग्राफमा लेख्नुहोस् र समग्रमा मैले निष्कर्ष कसरी टुङ्गाएको छु हेर्नु होला। समग्रमा भन्दा सामाजिक शिक्षाले व्यक्तिमा सामाजिक ज्ञान, सार्थक अभिवृद्धि र जीवनोपयोगी सिपको विकास गर्दछ। त्यसै गरी सामाजिक अध्ययनले त्यस्ता ज्ञान सिपलाई औपचारिकता र प्रभावकारी रूपमा यो व्यक्तिमा विकास गर्दछ भने यही चरण पार गरेको व्यक्तिले समाज विज्ञानको उच्च तहको ज्ञान लिन सक्छ। यसरी मैले यसलाई टुङ्गाएको छु, तपाईँले पनि टुङ्गाउन सक्नुहुन्छ। अर्को 2 नम्बरको प्रश्न, सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो। यसमा पनि पहिलो वाक्यमा चाहिँ परिचय दिनुहोस्, दोस्रो वाक्यमा चाहिँ तपाईँले दोस्रो प्याराग्राफमा चाहिँ तपाईँले यसको बारेमा लेख्नुहोस्, ठ्याक्कै उत्तर के हो त ठेट कुरा लेख्नुहोस्। तेस्रो वाक्यमा चाहिँ तेस्रो प्याराग्राफमा चाहिँ निष्कर्ष लेख्नुहोस्, त्यसपछि तपाईँले नम्बर ट्याक्क पाउन सक्नुहुन्छ। र विशेष गरी उत्तरहरू लेख्ने बेलामा चाहिँ के गर्नुहोस् भने यसको उत्तरलाई बुँदामा लेख्न जोड गर्नुहोस्। त्यहाँ पछाडि हाम्रो अर्को क्वेसन छ, फाइनली लास्ट क्वेसन भनेको यी बिचको भिन्नता छुट्याउने। भिन्नता छुट्याउँदाखेरि बुझ्नु होला, त्यहाँ किताबमा पनि छ तर मैले यसमा छोटो गराएर होइन मिठो ट्याक ट्याक पोइन्टहरू लेखिदिएको छु। यहाँ चाहिँ औपचारिक हुन्छ, यो चाहिँ अनौपचारिक हुन्छ। सामाजिक शिक्षा हामीले जसरी पनि लिन सकिन्छ। सामाजिक अध्ययन भनेको विद्यालयमा गएर बेन्चमा बसेर सरले पढाउने विषय हो। यो सीमित अवधिको हुन्छ। सीमित अवधि भनेको हामी कक्षा 1 देखि 10 सम्म पढ्ने बेलासम्म सामाजिकको किताब पढ्नुपर्ने हुन्छ। तर सामाजिक शिक्षा भनेको समाजबाट शिक्षा हासिल गर्ने कुरा हो। यो त कन्टिन्युस लाइफ लङ प्रोसेस हो नि त, त्यही भएर हामीले यसलाई अनन्त भन्नुपर्छ। यो विशेषतः विद्यालयमा बालबालिकाले प्राप्त गर्दछन् भने यो सबैले आर्जन गर्न सक्छन् भनेको यो त भइहाल्यो, बुझ्नुभयो। यो एउटा विषय हो, यो एउटा पुस्तक हो, एउटा सब्जेक्ट हो, तर यो भनेको समाज अनुकूलनको पाटो हो, यो चाहिँ समाजमा घुलमिल हुने पाटो हो। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। यो भिडियो जसलाई चाहिन्छ उहाँहरूलाई सेयर गरिदिनु होला। आज चाहिँ यो भिडियोमा लाइक एम राख्दछु म 49 लाइक्सको भिडियोको लाइक एम कम्प्लिट गरिदिनु होला साथीहरू। पूर्ण आशा छ तपाईँहरूले कम्प्लिट गरिदिनु हुनेछ। एट लास्टमा फेरि पनि तपाईँहरूलाई देखाउन चाहन्छु यसको सबै वाक्यहरू। ओके, अब सबैभन्दा पहिला यो पहिलो पेज, दोस्रो पेज, तेस्रो पेज, यो चौथो पेज, यो पाँचौँ पेज, यो छैटौँ पेज, यो सातौँ पेज, यो आठौँ पेज, यो नौौँ page. Thanks for watching.